यो चाहिँ पुथा उत्तर गाउँपालिका वडा नम्बर 6 डिमर गैराको तल रहेको तातो पानी हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ प्राकृतिक रूपमा नै तातो पानी आउँछ, मिल्छ। यहाँ चाहिँ धाराहरू चाहिँ एउटा अनि यता
ल ल ल, स्वागत छ है, स्वागत छ। तातो पानीमा स्वागत छ तपाईँहरूलाई।
यता हाम्रो एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयका हाम्रो पशु प्राविधिक जनक बस्नेत सर के भनाइराख्न चाहनुहुन्छ?
ल, सम्पूर्णमा
स्वागत छ तपाईँलाई हाम्रो तातो पानीमा।
धन्यवाद। सम्पूर्णमा नमस्ते। तपाईँहरू आउन सक्नुहुन्छ तातो पानी, यो डिमर गैराको तल खोला नजिकै छ होइन। यो विशेष गरी पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 6 मा पर्छ। एकदम अहिले व्यवस्थित भइसकेको छ। अब यो यता चाहिँ यो चाहिँ घरहरू पनि बनिसकेको छ गेस्टहरूको लागि भने यो नुहाउनलाई अथवा टिप्नलाई अथवा चाहिँ भिज्नलाई यो तातो पानी, यो पोखरीहरू विशेष गरी महिलाको लागि है, अनि त्यता ज्येष्ठ नागरिकहरूको लागि उता छ, युवाहरूको लागि उताको चाहिँ हो है। तपाईँहरूलाई पनि स्वागत छ, आउनुहोला, धेरै राम्रो छ है त। ल, धन्यवाद।
यसमा छ नि सर, टाउको ढिलासम्म राख्न सक्यो भने फाइदा छ। तर राख्न सकिन्न,
ल ल ल, तपाईँहरू एकपटक आउनै पर्छ है तातो पानी। पुरानो भएकोहरू जान्छ।
तातो पानीमा गयो। ओहो। Oh my God.
Hello hello, ल यो तातो पानीमा हामी मजाले है, पुस माघमा पनि बाहिर हिउँ गए पनि यहाँ नुहाउन सक्छौँ होइन? होइन त भाइ? हो, यो कुरो सब नुहाउन आउनु भएको छ, हामी पनि यहाँ आएका छौँ है। यो समयको सदुपयोग, मजा आइरहेको छ, पुरा मजा आइरहेको छ, मजा आइरहेको छ,
मजा आयो, मजा आइरहेको छ। त्यहाँ त उता जान सकिन्न, पोल्छ नि।
सकिन्न,
यहाँ त अन्डा हाले पनि पाक्छ,
तर त्यहाँ त्यो क्षमता राख्यो भने त्यहाँ फाइदा छ।
अन्डा पाक्छ, त्यहाँ अन्डा पनि पाक्छ, एकदम पोल्छ कि लास्ट
भइजाला भइजाला।
म युट्युबमा हाल्छु, हुन्छ, तपाईँ मलाई वाट्सएप पठाइदिने, तपाईँ रिल्स जति हालिहाल्नु।
उसको सरकोमा छन्, केही मेरोमा छन्,
सबै म युट्युबमा हाल्छु। ल जनक सर, रेकर्ड गरेर बाबु। अनि तपाईँ त यो सुदूरपश्चिमबाट आउनु भएको छ, कस्तो लाग्यो यो तातो पानी?
हजुर,
म जाजरकोटबाट आएँ होइन, यो अवसर जुट्यो कि एकदम तातो पानी घुम्ने हेर्नु होइन, यो सबै मान्छेले आउन जरुरी छ एकपटक होइन। यो पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्व अनि पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 6 डिमर गैराको तल बगरमा छ यो तातो पानी। अहिले एकदम व्यवस्थित, यो यहाँको पालिका सरकारले एकदमै व्यवस्थित गरेको छ होइन। पालिका सरकारले व्यवस्थित एकदम यो घर सब पनि बनाइदिएको छ होइन। यसमा एकदम राम्रो छ नि होइन, व्यवस्था छ अहिले। अलिक पहिला त त्यस्तो थिएन। तपाईँको यो बारेमा कस्तो लाग्यो? यो के पुरानो घर जान्छ भन्ने
यो पानी त चिनो लाग्छ पोहोर भिजेर त।
दलाल सरलाई धन्यवाद छ। केही सुझाव के अरे केही सल्लाह सुझावको लागि चाहिँ मेरो नयाँ एउटा अनुभूति पनि हो। यस्तो खासै मैले सुन्नु त सुनेको थिएँ, तर प्रत्यक्ष रूपमा चाहिँ यहाँ आएर एउटा अवलोकन गर्ने एउटा अवसर मिल्यो। त्यसको लागि स्थानीय सरकारलाई पनि धन्यवाद दिनुपर्छ।
हजुर।
होइन, जुन तरिकाले व्यवस्थित बनाएको छ, यसलाई केही थप अझै सुधार गर्नुपर्ने कुरा हाम्रो वार्ड नम्बर 1 का वडाध्यक्षले सुझाव दिइसक्नु भएको छ।
हजुर।
अनि यो हाम्रो लागि एउटा नयाँ अनुभूति।
हजुर।
यहाँ हामी एक महिनाको लागि नुहाउन आएका छौँ।
हजुर।
यहाँ वडा सचिवले भनिसक्नुभयो,
एक महिनाको मैल पखाल्न,
मैल पखाल्न हामी एक महिना पछि आउँछौँ, सिधै पुसको महिना। तयारी छ है। धन्यवाद।
यो हाम्रो एक महिनाको प्याकेज छ, आज नुहायो भने एक महिनापछि फेरि नुहाउन आउँछ।
हो। ल भयो बाबु। Hello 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 hello.
Sulpa झरना, सुल्पा।
बाहुबली स्टाइलमा अलि बिचमा, अलि बिचमा, अलि बिचमा।
राम्रो छ। डिमर गैरामा रहेको तातो पानी हो।
तपाईँहरू आउन सक्नुहुन्छ, किन भन्दा यो व्यवस्थित अहिले धेरै व्यवस्थित भइसकेको छ। यहाँ आएर तपाईँहरू जति दिन पनि बस्न सक्नुहुन्छ। यहाँ भवनहरू बनिसकेको छ होइन।
वर्षा हिमपात।
अब गेस्टहरूको लागि गेस्ट रुम पनि व्यवस्था छ, टोयलेट बाथरुम सहित एकदम व्यवस्थित छ। तपाईँहरू आउनु होला है त। यो डिमर गैराको तातो पानी है।
म चाहिँ एक महिना अगाडि मोबाइल खान लाग्छु यहाँ।
हो, यो कुरो।
एकदम राम्रो छ। यो विशेष गरी रोगहरू जान्छ, पुरानो पुरानो रोग रागल रोगहरू जाने भयो हुनाले तपाईँहरू सबैलाई निम्तो छ ल।
लुतो सुतो सबै जाने भयो।
लुतो सुतो सब जान्छ ल।
लुतो सुतो सब जाने भयो।
साउनको बेला लुतो नफालिनु हुन्छ।
स्वागत गर्न चाहन्छौँ। हाम्रो जलन सरलाई यहाँ अझै चित्त बुझाएको छैन, के कुरा भन्न चाहनुहुन्छ?
ल, तपाईँहरूलाई यो डिमर गैराको तातो पानीमा रहेको यो तल बगरमा रहेको तातो पानीमा चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। यो भवनहरू बनिरहेको छ अहिले तपाईँहरू गेस्टहरूको लागि यो यताको भवन बनेको छ र गेस्टहरूलाई गेस्ट रुम पनि व्यवस्थित छ र टोयलेट बाथरुम पनि व्यवस्थित छ होइन। ल, तपाईँहरू आउन सक्नुहुन्छ तातो पानीमा। यो पुरानो रोगहरू रागल लुतोहरू चिल्याउने लुतोहरू हुन्छ नि, छाला रोग, छाला रोग सम्बन्धीको चाहिँ अब औषधि हुन्छ है त तातो पानीमा डुबेर।
अर्को कुरामा म के भन्छु, यहाँ चाहिँ तीनवटा सेसन छ। यो भनेको पुरुषहरूको लागि मात्र।
पुरुषहरूको लागि मात्र।
यसमा चाहिँ लगभग अलि मनतातो पानी छ। यसमा भनेको पुरुषहरू अलि जवानी हुन्छन्, तगडा हुन्छन् भनेर एक लेभलमा मिलाएको। बिचमा चाहिँ महिलाहरूको लागि मात्र अलि तातो छ। पुरुषहरूभन्दा महिला अलि कम हुँदा हुने हुनाले अलि तातो पानी हुन्छ। लास्टमा भनेको एकदम तातो पानी वृद्धहरूको लागि।
लास्टको
वृद्धहरू चाहिँ विभिन्न रोगबाट ग्रसित हुने हुनाले त्यो तातो पानी हामीले चाहिँ यहाँनिर पकाएको हो।
धन्यवाद सरको यो विश्लेषणको लागि। हो, हो।
स्वागत